नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। मंगल गोचर परिवर्तनलाई लिएर मंगल सेनापति, मंगल ऊर्जा अथा ऊर्जाको कारण, सेनाको कारण, युद्धको कारक, बम बारुद अग्निको कारक ग्रह अनि मंगलका दुईटा राशिहरू छन्। मंगलका दुईटा राशि आफ्ना राशिहरू छन्, मेष र वृश्चिक। तपाईहरुलाई थाहा छ। आफ्नै स्वराशिमा परिवर्तन भएर मंगलदेव 11 मे यानि हिजो 28 गतेबाट गोचर गरिसकेका छन्। यो गोचरीय काल 41 दिनको रहेको छ यसपटक र यो समय निकै उत्कृष्ट। यहाँ मंगलको कारणबाट रुचक नाम गरेको राजयोगको निर्माण भइराखेको छ र चारवटा राशिले यो रुचक नाम गरेको राजयोगको लाभ पनि उठाउन सक्नुहुनेछ। मंगलको यो उच्चतम स्थिति र विशेष गरेर यहाँ यो अलिकता केही समय मंगलको लागि 11 मे यानि 28 गतेदेखिको 14 मेसम्म अथवा 31 गतेसम्म यहाँ सूर्य र मंगलको पराक्रम योग पनि बनिराखेको छ र तदुपरान्त मंगलले पुरै यो समय तपाईको चाहिँ करिब 36 दिन 37 दिनको करिबको समय रुचक नाम गरेको राजयोगको फल दिनेछन्। बाह्रै राशिको लागि यो असाध्यै राम्रो अवस्था हो। देश दुनियाँ तपाईको राशिको लागि कस्तो छ म आज जानकारी गराउन गइराखेको छु। मित्रहरू, सबैभन्दा ठुलो कुरो मंगललाई बुझ्नुपर्छ। मंगल भूमिपुत्र हो, मंगल ऋणहर्ता हो, मंगल भूमि भवन वाहनको कारक पनि हो। भूमिको विशेष गरी भूमिको लाभ मंगलबाट हुन्छ। दाजुभाइको सुख मंगलको कारणले हुन्छ। सैन्य क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, एरोनोटिकल सेक्टरमा अनि मेडिकल सेक्टरको जो उच्चतम पद र शिक्षा प्रदान गर्छ मंगलले गर्दछ। मुद्दा मामिलामा चाहिँ विजय हासिल मंगलले गर्छ, युद्धमा विजय मंगलले गर्छ र सूर्य र मंगलको कम्बिनेसन यदि 10th हाउसमा मंगल दिग्बली हुन्छ र यहाँ मंगल रहेको छ भनेदेखि मंगलले अपार सफलता दिन्छ। त्यो व्यक्तिलाई हराउने वाला कोही पनि हुँदैन दुनियाँमा, ऊ विजयी हुन्छ। मंगल एउटा अपार शक्तिको पुञ्ज पनि हो। तर मंगलले के गर्छ, मंगलको स्थिति यदि तपाईको कुण्डलीमा नीच स्थिति अथवा नीच स्थानमा छ भनेदेखि दब्बु बनाउँछ, घमण्डी बनाउँछ, अहङ्कारी बनाउँछ, क्रोधी बनाउँछ अनि त्यसपछि गएर लडाइँ झगडा मारपिट गर्नेवाला पनि मिल्छ, तस्कर, विभिन्न किसिमका कुकर्महरू दुराचारहरू गर्ने। मंगल र शुक्रको कम्बिनेसन यदि गलत ठाउँमा बन्यो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई विभिन्न प्रकारका नराम्रा दोषहरू पनि आइलाग्छ, हिंसा हत्या आदिका पनि, अनि जेल कारावासको स्थिति पनि त्यहाँनिर हुन सक्छ। किनभने शक्ति हो, शक्तिको सही ठाउँमा उपयोग गर्दा त्यो लाभकारी हुन्छ र शक्तिलाई गलत ठाउँमा प्रयोग गरियो भने त्यसको परिणाम पनि भयावह हुन्छ। यसरी बुझ्न पर्ला मंगललाई। आज म तपाईलाई यो मंगलले तपाईहरूको लागि कुन कुन राशिको लागि कहाँ सावधानी, कहाँ लाभ, कस्तो के लिएर आएको छ र तपाईहरूले कुन क्षेत्रमा के के गर्दाखेरि अझै धेरै लाभ उठाउन सक्नुहुनेछ उपायसहित यस भिडियोमा म तपाईहरूलाई जानकारी गराउनेछु। मित्रहरू, यो चाहिँ 2 गतेको दिन यहाँ शनि जयन्ती पनि रहेको छ। शनि जयन्तीको दिनमा शनिका केही उपायहरू गर्नाले विशेष गरी पाँचवटा राशिहरू जहिले पनि शनिको साढे साती, तिनटामा साढे सातीको प्रभाव रहन्छ र दुईटामा अढैयाको प्रभाव जहिले पनि रहन्छ मित्रहरू। त्यसै गरी उल्का रहन्छ, शनिको महादशा रहन्छ, अन्तर्दशा, गोचर दशा, कहीँ न कहीँबाट शनिको प्रभावबाट हामी मुक्त हुँदैनौँ। त्यसैले गर्दा यो शनि जयन्ती तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण छ र शनि जयन्तीको दिनमा तपाईहरूले शनिदेवको विशेष आराधना उपासना गर्न गराउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। किनभने मलमास त 3 गतेबाट सुरु हुन्छ, तर यो तपाईले चाहिँ यो उपायहरू गर्नाले तपाईको लागि के हुन्छ भन्दा धेरै कुराहरू तपाईको जीवनमा शनिको दुष्प्रभावबाट बच्न सकिन्छ। यो वार्षिक उत्सव हो, शनिको उत्सव हो। यो मलमास रहे तापनि अधिक मास रहे तापनि शनि जयन्ती त्यही दिनमा मनाउनुपर्छ र त्यसमा शनिको विशेष कृपा प्राप्त गर्नको लागि चाहनुहुन्छ, सल्लाह लिन चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। मित्रहरू, यदि तपाई हाम्रो परामर्श लिन चाहनुहुन्छ, हाम्रो च्यानल हेरेको लाभ लिन चाहनुहुन्छ भने मैले तपाईका कमेन्टहरू मध्येबाट दुईजनाको हरेक उसमा दुईजनाको एपिसोडमा दुईजनाको कमेन्टलाई एटेन्ड गर्नेछु र तपाईहरुको प्रेडिक्सन फ्रीमा गर्नेछु। आफ्नो च्यानललाई, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस् अनि त्यसपछि आफ्नो प्रतिक्रिया दिनुहोस्। अनि तपाईको प्रतिक्रिया समस्या राख्नुभयो भने तपाईलाई मैले जानकारी हरेक नेक्स्ट एपिसोडमा तपाईको कुण्डली अध्ययन गरेर भविष्यवाणी गरिदिनेछु, अध्ययन गर्नेछु। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सक्दो भिडियोलाई सेयर गर्नुहोस्। यो कल्याणको च्यानल हो र ज्ञान जति बाँड्यो त्यति कल्याण हुन्छ, सिद्धिँदैन मित्रहरू। अनि कन्जुसाइ नगर्नुहोला सब्सक्राइब गर्नलाई, लाइक गर्नलाई। यसमा तपाईँको खर्च केही पनि छैन, केवल त्यहाँ लगेर तपाईँले बेल आइकनको घन्टीमा औँलो छोइदिएपछि त पुगिहाल्छ। त्यतिको लागि पनि कन्जुसाइ गर्नुभयो भने मानसिक रूपमा तपाईँ कति उदार हुनुहुन्छ आफैले हेर्नुहोला। मैले यति मात्रै भने र यति भन्दै अब म अगाडि बढ्न चाहन्छु। मित्रहरू, कसैको लागि हुनसक्छ कहीँ केही, किनभने हाम्रो समाज, हाम्रो सामाजिक सञ्जालमा जोडिनुभएका मित्रहरू कति विवेकी हुनुहुन्छ, कति सोचेर बुझेर, कति जानेर, कति नजानेर कस्ता किसिमका क्रिया प्रतिक्रियाहरू गर्नुहुन्छ र सामाजिक सञ्जाल कसरी अतिरञ्जित बनिराखेको छ त्यो यहाँहरूले देखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ। तर मलाई विश्वास छ मेरा दर्शकहरू, तपाईँहरू त्यति तल्लो लेभलमा उत्रिनुहुन्न। तपाईँहरू बौद्धिक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ र धर्म र धर्मशास्त्रको मर्मलाई बुझ्नुहुन्छ। त्यो सो अनुसार नै तपाईँहरूले हेर्नुहुनेछ, बुझ्नुहुनेछ र सकारात्मक प्रतिक्रिया दिनुहुनेछ, मैले त्यो आश गरेको छु। मित्रहरू, अब आउनुहोस् सुरु गरौँ आजको यो जुन मेरो एपिसोड छ, यो विशेष मङ्गलमा केन्द्रित रहनेछ। यो महिनामा, जेठको महिनामा नै तिनवटा चेन्जिङहरू छ, ट्रान्जिटहरू। म अरू ग्रहहरूको ट्रान्जिटको बारेमा तपाईँहरूलाई अगाडि जानकारी गराउनेछु अघिल्ला एपिसोडहरूमा। देवगुरु बृहस्पति आफ्नो परम उच्चाभिलाषी भइसक्नु भएको छ र उच्च राशिमा, आफ्नो कर्कट राशिमा उच्च राशिमा गोचर गर्न गइराख्नु भएको छ। त्यो एउटा अपार योग हो सबैको लागि। यो धेरै लामो समय त छैन, तर करिब 4 महिनाको समय यो अमृतकाल रहनेछ देवगुरु बृहस्पतिको कारणले, जसको सम्बन्धमा म अघिल्लो भिडियोबाट यहाँहरूलाई जानकारी गराउनेछु। आज मङ्गलको यो गोचरीय प्रभाव र रुचक नाम गरेको राजयोग प्रदान गरिराखेको मङ्गलको फल 6वटा राशि मेषदेखि कन्या राशिसम्मको जानकारी गराउनेछु र भोलिको एपिसोडमा म तुलादेखि मीनसम्मको 6वटा राशिको लागि पुनः जानकारी गराउनेछु। किनभने एउटै एपिसोडमा यदि मैले सबै 12 राशिलाई समेटेँ भने भिडियो लामो हुन सक्छ र तपाईँहरू लामो भिडियो पटक्कै मन पराउनुहुन्न। एक लाइनमा सम्पूर्ण भूत भविष्य र वर्तमान भनिदिए हुन्थ्यो भन्ने चाहना दर्शकहरूमा छ। त्यसलाई पनि मैले मध्यनजर गर्दै 6वटा राशिको लागि आज तयार गरेको छु। मित्रहरू, सबैभन्दा पहिलो मेष राशिको लर्ड, पहिलो राशि छ मेष राशि। मेष राशिको लर्ड मङ्गल हो। मङ्गल स्वयं राशिको स्वामी नै यहाँ षडाष्टक बनाउँछ। हेर्नुहोस् है, अष्टमेश पनि हो तपाईँको। अनि मेषदेखि वृश्चिकसम्म गर्नुहोस् 8 पर्छ र वृश्चिकदेखि मेषसम्म गर्नुहोस् 6 पर्छ। अनि यो षडाष्टक योग आफ्नै राशिको अधिपतिले बनाउँछ, तर अष्टमेशको दोष त्यति लाग्दैन पनि भनिन्छ मङ्गलको। त्यसैले गर्दा तपाईँको यो लग्न र अष्टमेश, लग्नेश र अष्टमेश मङ्गल हो। अनि यसले चाहिँ के गर्छ भन्नुहोला भने तपाईँको लागि लग्नमा नै रहेर मेष राशिका जातकहरूको लागि रुचक नाम गरेको राजयोग प्रदान गर्नेछ। मङ्गलको चाहिँ तीनवटा दृष्टि छन् मित्रहरू, एउटा चतुर्थ दृष्टि, एउटा सप्तम दृष्टि। सप्तम दृष्टि त हरेक ग्रहहरूको सप्तम दृष्टि हुन्छ, सातौँ स्थानलाई हेरेकै हुन्छ पूर्ण दृष्टिले। अनि यहाँ मङ्गलको चाहिँ तीनटा दृष्टि छ, एउटा चतुर्थ दृष्टि, एउटा सप्तम दृष्टि र एउटा अष्टम दृष्टि छ। अष्टम दृष्टि आफ्नै राशिलाई हेर्छ यहाँबाट।
अनि तपाईको यो के छ भन्नुहोला भने यसले आत्मविश्वास बढाउँछ, साथसाथमा अहमतालाई पनि घमण्डलाई नै बढाउन सक्छ। तपाईको व्यापार व्यवसाय बिजनेस भूमि भवन वाहन सुख साधनमा वृद्धि गर्छ। जमिनहरू खरिद्न चाहनु भएको छ भने यो सुवर्ण अवसर हुन सक्छ तपाईको लागि। अनि तर माताको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अनि सुख साधनमा वृद्धि हुनेछ। शनि र मङ्गलको यहाँ दुई बाह्रको सम्बन्ध पनि छ। तपाईँको राशि स्वामीसँग शनिले दुई बाह्रको सम्बन्ध बनाएको छ। धन हानि, चतुर्थ दृष्टि माताको स्वास्थ्यमा मैले भने, अनि यो दशौं घरमा पनि यहाँ पिताको आज्ञा लिने, सल्लाह लिने, माताको स्वास्थ्यमा ध्यान दिने अनि माता पिताको आज्ञा लिएर काम गर्नुभयो भने तपाईको लागि यो समय राम्रो छ। रुचक नाम गरेको राजयोगको फल प्राप्त गर्नुहुनेछ। अनि लभ पार्टनर बाट लभ पार्टनरलाई यदि लाइफ पार्टनरमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो उचित समय हो। आफ्नै राशिसँग षडाष्टक दोष पनि बनाएको हुनाले यसले चाहिँ प्रेसर, डिप्रेसन, एन्जाइटी आदिको डर पनि रहनेछ। जमिनबाट लाभ हुनेछ। तपाईले उपायको लागि हनुमान चालिसाको नित्य रूपमा पाठ गर्नुहोस्, मङ्गलबार शुद्ध भोजन गर्नुहोस् अनि त्यसपछि हरेक मङ्गलबार हनुमानजीलाई गुडको भोग लगाउनुहोस्। त्यसपछि गएर तपाईले गङ्गाजल मिसाएर, यहाँ एउटा उपाय, यो तान्त्रिक उपाय हो, गर्नुहोला विश्वास लाग्ने मित्रहरूले। तपाईले जलमा 21 बुँद गङ्गाजल मिसाएर साँझको बेलामा, मङ्गलबारको दिन साँझको बेलामा ठिक घाम अस्ताएपछि पिपलको फेदमा लगेर चढाउनुहोस्। अनि त्यहाँ ओम क्राम क्रीम रौं सह भौमाय नमः यो मन्त्रको जप गर्नुहोस् र हनुमान चालिसाको पाठ गरेर आउने गर्नुहोस्। अथाह सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी वृष राशिको लागि मित्रहरू, तपाईँको मङ्गल हो सप्तमेश र द्वादशेश हो मङ्गल, र यो द्वादश भावमा गोचर गर्न गइराखेको छ। द्वादशमा खर्च अत्याधिक गराउनेछ। शुभ मङ्गल भएको हुनाले, स्वराशिकै मङ्गल भएको हुनाले यात्राबाट लाभ हुनेछ, विदेशबाट लाभ हुनेछ। पति पत्नीको बिचमा अलिकति केही मतभेदको स्थितिहरू सिर्जना गर्नेछ, किनभने यहाँ माङ्गलिक योगको निर्माण हुन्छ। दाजुभाइसँग पनि अलिकति अनबनको स्थितिहरू बन्न सक्छ, गलतफहमी उत्पन्न हुन सक्छ। क्रोध नियन्त्रण गर्न अति आवश्यक छ। आर्थिक कारोबार सोचेर मात्र गर्न सल्लाह दिन्छु। यात्रा शानदार रहनेछ। ऋण र मुद्दा मामला शत्रुबाट छुटकारा लिने यो उपयुक्त समय छ तपाईको लागि। अनि हेल्थमा खर्च हुनेछ। सम्बन्धमा अलिकति टकरावबाट जोगिन आवश्यक छ तपाईको लागि। अनि बिजनेस र लाइफ पार्टनरसँग सम्झौता गर्नुहोस्, टकरावमा नजानुहोस्। अनि प्रेसर, चोट चपेटबाट बच्न आवश्यक छ। स्टुडेन्टहरूको लागि, प्लेयरहरूको लागि र तपाईँको चाहिँ प्र्याक्टिसनर स्टुडेन्टहरूको लागि, आर्टिस्टहरूको लागि यो समय असाध्यै राम्रो समय छ। अनि यो तपाईँहरूको लागि लभ लाइफमा राम्रो छ, मैले भनिहालेँ। अनि engineering sector, aeronautical engineering sector, medical सेक्टरमा रहनुभएका, इन्जिनियरिङ फिल्डमा, IT फिल्डमा काम गर्नुहुने अथवा अपर्च्युनिटी खोजिराख्ने मित्रहरूको लागि यो समय राम्रो छ। उपाय तपाईँले मुसुरुको दाल, सखर, पान, रातो फुल अनि अलिकता ल्वाङ, 11वटा ल्वाङ तपाईँले रातो कपडामा बाँधेर मङ्गलबारको दिन हनुमानजीको मन्दिरमा लगेर चढाउनुहोस् र हनुमानजीको चरणमा लगेर चढाउनुहोस् र हनुमानजीको चरणको सिन्दुर शिरमा लगाएर अनि आउनुहोस्। तपाईँको लागि राम्रो हुनेछ। बाह्रौँमा रहे तापनि तपाईँलाई मङ्गलले ठुलो, किनभने यहाँ शुभ स्थितिमा छ, ठुलो नोक्सान गराउने छैनन्, यात्राबाट लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी मित्रहरू, तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको छैटौँ स्थानको अधिपति र एकादश भावको अधिपति एकादश भावमा नै गोचर गर्न गइराखेको छ। मित्रहरू, यहाँ मिथुन राशिको लागि यो नयाँ इन्कम जेनेरेट गर्ने समय छ अनि असाध्यै एउटा अपर्च्युनिटी लिएर आएको छ मङ्गलको यो गोचर। यसले पैसाले पैसा कमाउने अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। समय असाध्यै उत्तम छ, के को लागि भन्दा धनको लागि।
अनि इन्कमलाई जेनेरेट गर्ने समय, खर्च र कर्जा मुक्ति को लागि प्रयास गर्नुहोस् तपाईँले, मतलब खर्च कर्जा मुक्तिको लागि प्रयोग गर्नुहोस्, खर्च गर्नुहोस् तर कर्जाबाट मुक्ति लिनको लागि। सन्तान शिक्षामा सफलता, धैर्यता अनिवार्य छ तपाईँको लागि, धैर्य धारण गर्नुहोस्। अनुशासन, टर्नआउट, बाणीमा निकै ध्यान दिन आवश्यक छ। व्यापारी वर्ग र नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि, सर्भिस होल्डरहरूको लागि अपार आर्थिक सफलता प्राप्त गर्ने समय छ। प्रगति, उन्नति, प्रमोसन आदिको पनि यहाँ शुभ समय लिएर मङ्गलदेव आएका छन्। लभ, पति पत्नी, लभ लाइफ, पति पत्नी, व्यापार तपाईँको चाहिँ बिजनेस पार्टनर अथवा लाइफ पार्टनरबाट लाभ, प्रेममा सफलता, हेल्थमा इम्प्रुभ, यो सबै चिजहरू तपाईँको लागि मिथुन राशिको लागि असाध्यै राम्रो देखिन्छ। मङ्गलबार उपायको रूपमा तपाईँले मङ्गलबार 2 मुठी मुसुरोको रातो दाल रातो कपडामा चाहिँ तपाईँले बाँध्नुहोस्, राख्नुहोस्, एउटा दक्षिणा समेत राखेर। अनि मङ्गलको ओम क्राम क्रीम क्रोम सह भौमाय नमः अथवा ओम भौम भौमाय नमः यो मन्त्रको एक माला जपेर हनुमान मन्दिरमा चढाइदिनुहोस् अथवा कोही दिनदुखीहरू गरिबहरूको लागि श्रद्धासँग दक्षिणासहित दिनुहोस्। तपाईँको अझै यो चार चाँद लाग्नेछ भाग्यमा। यो समय असाध्यै अपार सफलताको समय छ, यसको लाभ उठाउनुहोला। कर्कट राशिको लागि मित्रहरू, तपाईँहरूको कर्कट राशिका मित्रहरूको लागि दशौं स्थानमा, 10th हाउसमा तपाईँको दशमेश र पञ्चमेश हो कर्कट राशिको लागि मङ्गल। अनि यो चाहिँ तपाईँको अहिले चाहिँ कहाँ गोचर गर्दैछ भन्दा दशम भावमा। पितासँगको सम्बन्ध सुमधुर बनाउनुहोस्, आफूभन्दा मान्यजनको आशीर्वाद लिनुहोस्, मान्यजनप्रति सम्मान गर्नुहोस् अनि माताको राय र पिताको आशीर्वाद नभुल्नुहोस्, तपाईँको लागि लाभकारी रहनेछ। दोकान, घर, गाडी बदल्ने समय, नयाँ स्थान पद प्रतिष्ठा प्राप्त गर्ने समय तपाईँको लागि छ। सरकारबाट पदोन्नति, विशेष गरी सैन्य क्षेत्र, पुलिस फोर्स, बेल्ट फोर्समा काम गर्ने मित्रहरूको लागि यो समय असाध्यै शुभ समय छ अनि जितको समय छ। राजनीतिमा पनि जित विजय हासिल गर्ने समय रहेको छ र विजय निश्चित छ। अनि तपाईँको रुचक राजयोगको पनि लाभ तपाईँले उठाउन सक्नुहुनेछ। अनि प्रदर्शन अथवा तपाईँले चाहिँ कुनै इभेन्टहरू गर्दै हुनुहुन्छ, कुनै इनोभेसनहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँ उत्कृष्ट स्थान प्राप्त गर्न सक्नुहुन्छ। एडभर्टाइज अथवा यस्तो क्षेत्रमा काम गर्नुहुन्छ भने पनि राम्रो छ। नयाँ इन्कमको जेनेरेट गर्ने समय तपाईँको लागि उत्कृष्ट छ। शुभ कार्य, यात्रामा र आदिमा चाहिँ टार्गेटलाई एचिभमेन्ट गर्ने, यात्राबाट पनि लाभ लिन सक्ने, बिजनेसबाट लाभ लिन सक्ने, पदोन्नति आदिको पनि लाभ लिन सक्ने समय छ तपाईँको। विशेष गरी मैले भनिहालेँ बेल्ट फोर्स, सेना, सरकारी क्षेत्र, डाक्टर, इन्जिनियरहरूको टेक्निकल फिल्डमा काम गर्ने, केमिकल फिल्डमा काम गर्ने सप्लायरहरूको लागि त यो असाध्यै उत्कृष्ट र लाभको समय छ। मङ्गलबार तपाईँले उपायको तौरमा मङ्गलबार चना सखर, भुटेको चना र सखर लगाएर रातो मुख भएको बाँदरलाई खुवाउनुहोस् र हनुमानजीलाई पनि यो चना र सखर भोग लगाउनुहोस्। अनि यसले तपाईँलाई अझै धेरै सफलता प्रदान गर्नुहुनेछ। हनुमानजीको चरणको सिन्दुरको टीका लगाउनुहोस् अनि हनुमान चालिसाको पाठ गर्नुहोस् बिहान र बेलुका बजरङ बाणको पाठ नित्य रूपमा गर्नुहोस्। यो समय तपाईँले सोचेभन्दा धेरै सफलता प्राप्त गर्नुहुनेछ। रुचक नाम गरेको राजयोग पनि तपाईँ कर्कट राशिको जातकहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी मित्रहरू, अब अर्को पालो छ सिंह राशिको। सिंह राशिको चाहिँ तपाईँको सिंह कन्या तुलो बिच्छो चतुर्थ स्थानको र नवम स्थानको भाग्य स्थानको अधिपति यहाँ चाहिँ भाग्य स्थानमा गोचर गर्दैछन्। चतुर्थ स्थानको भाग्य स्थानमा गोचर गर्दैछन्। यहाँ चाहिँ के छ भने जग्गा जमिन जायदादबाट तपाईँले भाग्योन्नति हुने र भाग्यले साथ दिने समय रहेको छ। मान्यजनको आशीर्वाद तपाईँको लागि वरदान साबित हुनेछ।
अनि तीर्थयात्रा पुण्यकर्ममा मन जानेछ र त्यहाँबाट पुण्यकर्म तीर्थयात्रा आदि गर्ने अवसरहरू पनि प्राप्त हुनेछ तपाईलाई। अनि कौशलता र कुशलताको प्रदर्शन तपाईले गर्नुहुनेछ र यो शानदार समय छ। अनि तपाईले सहयोग दिनु र लिनु दुईटै तपाईको लागि सहयोग दिएपछि सहयोग पाउनुहुनेछ। आफूलाई लचक बनाउनुहोस्, अभिमानी नबनाउनुहोस्। व्यापारमा कानुनलाई आफ्नो हातमा लिने कोसिस नगर्नुहोस्। कुनै पनि चिजमा तपाईले कानुनको उल्लङ्घन गर्नु भने यहाँ केही कम्प्लिकेसीहरू आउने सङ्केत देखिएको छ। त्यसैले गर्दा त्यस्तोबाट जोगिनुहोला। फाइनेन्स तपाईको यो समय गुप्त धनहरू प्राप्त हुने समय पनि छ। फाइनेन्सियल सेक्टर राम्रो छ। अनि तपाईको चाहिँ इन्भेस्टको नयाँ प्लानहरू बन्न सक्छ, नयाँ कारोबारहरू हुन सक्छ र यो तपाईको चाहिँ इन्भेस्ट र ब्यालेन्सको स्थिति तपाईले हेरेर मात्रै गर्नुहोला। भाइ बहिनी अथवा दाजुभाइसँगको सम्बन्ध सुमधुर गर्ने समय आएको छ। लभ लाइफ अथवा लाइफ पार्टनरबाट, आफ्नो लभ पार्टनरबाट, लाइफ पार्टनरबाट सल्लाह लिएर सम्झौता गरेर काम गर्नु भने उत्कृष्ट समय छ। स्टुडेन्ट, प्लेयर र आर्टिस्टको लागि यो असाध्यै राम्रो समय छ। अनि तपाईले चाहिँ घिउ र गुडको भोग भगवानलाई चाहिँ घिउ र गुडको सखरमा चाहिँ घिउ मिसाएर तपाईले चाहिँ भोग लगाउनुहोस् भगवानलाई। अनि मङ्गलबार चोखो खानुहोस्। तपाईको लागि सिंह राशिको जातकहरूको लागि पनि यस समय शानदार छ मित्रहरू। अब यहाँ कन्या राशिको लागि तपाईको तृतीय र अष्टमेश हो। यो अष्टम स्थानमा नै कन्या राशिको गोचर गरिराखेको छ मित्रहरू। पराक्रममा वृद्धि त हुनेछ, तर यहाँ प्रेसरको, अपरेसनको, चोट चपेट, एक्सिडेन्ट आदिको सम्भावना बनेको छ तपाईको लागि, कन्या राशिको जातकहरूको लागि। अनि गुप्त विद्यामा ज्योतिष, गुप्त विद्या, गुप्तचरी विद्या इत्यादिमा तपाईको मन जानेछ, इन्ट्रेस्ट हुनेछ। अनि यो ड्रिमिङ तपाईको चाहिँ कुनै पनि उसको लागि तपाईले हाई डिटर्मिनेसन नराख्नुहोला। तपाईले ड्राइभिङमा अलिकता ध्यान दिनुपर्नेछ यो समय। अष्टम स्थानमा ब्लडको कारक हो, अपरेसन चोट चपेटको कारक हो मङ्गल। आफूले जान्दा जान्दै चोट लाग्न सक्छ, एक्सिडेन्ट दुर्घटना हुन सक्छ, अथवा आफ्नो वाणीले यहाँ अष्टम स्थानबाट द्वितीय भावमा दृष्टि गरेको छ। वाणीमा कटुता नल्याउनुहोस्। आफ्नो मित्र बन्धुहरू जो हुनुहुन्छ उहाँहरूसँग कटाक्ष नगर्नुहोस्। अनि आर्थिक आफ्नो दिगो धन जुन छ, प्यारेन्टल प्रपर्टी अथवा स्थिर सम्पत्तिको यो समयमा परिचालनहरू नगर्न मैले सल्लाह दिन्छु। अनि कुनै पनि वाणीमा नियन्त्रण गर्न आवश्यक छ। जग्गा जमिनहरूमा तपाईको लाभ नै देखिन्छ, तर पहिला गरिएका कुनै पनि कार्यहरू पुनः गल्ती नदोहोर्याउन मैले सल्लाह दिन्छु। परिवार र लाइफ पार्टनरप्रति समर्पणको भावना, बिजनेस पार्टनरसँग पनि न्यु खोज्नु भयो भने नोक्सान हुन्छ। अनि अलिकति समर्पणको भावना देखाउन नितान्त आवश्यक छ। अनि सल्लाह लिने, सल्लाह मान्ने गर्नुभयो भने तपाईँको लागि लाभकारी छ। हेल्थमा खर्च हुनेछ। स्टुडेन्ट, आर्टिस्ट र प्लेयर्स आदिको लागि समय राम्रो छ। अनि यो चाहिँ तपाईँको एक्स्ट्रा लर्निङको समय चाहिँ सुरु गर्न सक्नुहुन्छ। चाहे त्यो योग, ध्यान, मेडिटेसन आदि कुनै नयाँ विद्या, नयाँ कामहरूको चाहिँ अध्ययन गर्न चाहनुभयो भने, सिक्न चाहनुभयो भने, प्र्याक्टिस गर्न चाहनुभयो भने समय उत्कृष्ट छ। अब तपाईँले उपायको तौरमा के गर्ने भन्नुहोला भने सन्ध्याकालमा बिहान र बेलुकै सक्नुहुन्छ भने यो समयमा बजरङ बाणको पाठ गर्नुहोस्, बिहान पनि र बेलुका सन्ध्याकालमा पनि हनुमानजीको अगाडिपट्टि बसेर बजरङ बाणको पाठ शुद्धसँग गर्नुहोस्। यदि पाठ गर्न सक्नुहुन्न भने युट्युबमा लगाएर आनन्दसँग सुन्नुहोस्, यसले तपाईँलाई कष्टबाट जोगाउनेछ। आजको यस एपिसोडमा सबैभन्दा अप्ठ्यारो भनेको तपाईँ कन्या राशिको जातकहरूको लागि देखिन्छ मित्रहरू। अब मैले यहाँ मेषदेखि कन्या राशिसम्मका 6 राशिहरूको लागि जानकारी गराएँ।
मित्रहरू, भरोसा छ, विश्वास छ, भरोसामा भगवान हुनुहुन्छ। यदि तपाईँहरू पनि भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ रुद्रनाथ अधिकारीमाथि, मेरो भविष्यवाणीमाथि, मेरो अध्ययन अनुसन्धानमाथि, मैले तपाईँहरूलाई दिएको सेवाहरूप्रति तपाईँहरूको भरोसा छ, विश्वास छ भने तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि जोडिन सक्नुहुनेछ। जस्तो सुकै समस्याको पनि तपाईँले सठिक अध्ययन गरेर तपाईँलाई सरल उपायहरू दिने हाम्रो प्रयास हो, मेरो प्रयास हो। र यदि दृढ विश्वासका साथ जोडिनुभयो, भनेका उपायहरू गर्नुभयो भने 95% लाभ उठाउनु भएको छ, तपाईँले पनि उठाउनुहुनेछ, जोडिनुहोस्। र मेरो पेज ज्योतिष दर्पण छ, मेरो नियमित आफ्नो नित्य पेज अहिले गायब भएको छ र ज्योतिष दर्पणको मेरो पेज छ, ज्योतिष दर्पण भन्ने, त्यसमा जोडिन सक्नुहुन्छ। मेरो टिकटकमा पनि जानकारीमूलक भिडियोहरू अपलोड गरेको हुन्छु, टिकटकमा पनि जोडिनुहोस्। र मैले सोच बनाइराखेको छु, टिकटकमा तपाईँहरूसँग लाइभमा जोड्यौँ, केही मित्रहरूलाई एटेन्ड गरौँ। म प्रविधिमा त्यति धेरै विज्ञ छैन, पर्फेक्ट छैन, तथापि मेरो प्रयास यदि तपाईँहरूको साथ, सहयोग, माया र विश्वास पाएँ भने म लाइभमा आएर पनि तपाईँहरूलाई सेवा दिने कोसिस गर्नेछु आउँदा दिनहरूमा। तर तपाईँहरूको हौसला, सद्भाव, प्रेम मेरो लागि सञ्जीवनी हो। हस् त, जय होस्। आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तुलादेखि मीन राशिका मित्रहरू भोलिसम्म प्रतीक्षा गर्नुहोस्, भोलिको एपिसोडमा अवश्य राख्नेछु। जय होस्।